안녕하세요, नमस्ते सबैजनालाई। म हेलो मुइसे जोरपाटीबाट विनोद लोन। मैले हिजो च्याप्टर 6 को बारेमा पढाएको थियो। त्यो च्याप्टर 6 को बारेमा पनि फेरि हामी बाँकीको त फेरि अभ्यास गर्नको लागि सहभागी भएको छु। राम्रोसँग हेर्नु होला है त। ल, एकले भन्छ फोगीवा उदाहरणसँग खाच्चीसँगै, त्यसपछि थेवा हे बस्यो कुराकानी गरी हेर्नुहोस्, वार्तालाप गरी हेर्नुहोस्। अब वार्तालाप सँगसँगै वार्तालाप गरी हेर्नुहोस् है। उदाहरण जस्तै, के अरे उदाहरणसँग सँगै, फोगी भनेको उदाहरण, उदाहरणसँग सँगै वार्तालाप गरी हेर्नुहोस् रे। फोगी भनेको उदाहरण, 휴게실 आराम गर्ने कोठा, 휴게실 आराम गर्ने कोठा। त्यसपछि यसले भन्छ फुगमसीनुन छिगुम मुवाहेयो, फुगमसी चाहिँ अहिले के गर्छ त भन्छ। फुगमसी त आराम गर्दैछ नि हैन। त्यसपछि 휴게실에서 आराम गर्ने कोठामा सियायो आराम गर्छ। हुन त आराम गर्ने त कुनै पनि काम आयो नि त सर भन्नुहुन्छ तपाईँले, तर के हो त सिधा भनेको एउटा भव आयो, भव आउने भएर एसा भएको कुरो बुझ्नुभयो हो। छ छैन हो होइन त भव होइन नि त, क्रिया विशेषण हो। क्रिया विशेषणमा चाहिँ के हो त एसा लाग्दैन। मेजम भनेको सानो पसल, माथो भनेको मार्ट, सामुसिल अफिस, खिसुक्सा होस्टेल, फाङ कोठा, खसिल बैठक रुम, फुवा किचन, यङह्वागन फिल्म हल। फेरि हेर है, यो ठाउँहरूको नाममा कुनै पनि ठाउँमा निश्चित गतिविधि भए पनि यस आउँछ। हो, मेजम पसल, माथ मार्ट, सामुसिल अफिस, खिसुक्सा होस्टेल, फाङ कोठा, खसिल बैठक कोठा, फुवा किचन, यङह्वागन फिल्म हल। ल ल है, अब तल जाउँ। ल वार्तालापमा एकचोटि हेरौँ। ल 55 नम्बर छ, हेरौँ है त। ल यसले वार्तालाप 2 मा एकचोटि कन्भर्सेसन ईमा भनेको छ। युजिनले भन्छ, के भन्छ नि सुन है त, कतिको 50 55। ल सुन।
유수프 씨, 어제 뭘 했습니까?
ल युसुफ 씨 भनेको युसुफजी, अझै हिजो 뭘 했습니까 के गर्नुभयो भन्छ। युसुफजी हिजो के गर्नुभयो भन्छ। अब युसुफजीले के भन्छ एकचोटि सुन। अब
마트에서 장을 봤습니다.
ल माथेसा मार्टमा छाङुल फसुम्दा किचनको आइटम किने भन्छ। यी यो ट्रली लगेर उसले के त किचनको आइटम किने भन्छ।
그리고 친구를 만났습니다.
그리고 अनि 친구를 만났습니다 साथीलाई भेटे। अब यो केटाको कुरा भयो। अब यसलाई सोध्ने भयो केटीलाई, अब के भन्छ सुनौ।
유진 씨는 뭘 했습니까?
ल युजिन 씨는 무얼 했습니까? युजिन 씨 चाहिँ के गर्नुभयो त भनेर लेडिजलाई सोध्नुभयो।
저는 공원에서 운동했습니다.
छानुन भनेको रे म चाहिँ 공원에서 पार्कमा 운동했습니다 के अरे व्यायाम गरेँ, मैले चाहिँ त त्यहाँ व्यायाम गरेँ। अब एकचोटि हेरौँ है, राम्ररी बुझ्नु। अब यो चाहिँ के हो त केटीले पहिला सोधेको रहेछ कसलाई, युजिनलाई। हो, अब के अरे युसुफ 씨는 युसुफजी चाहिँ अझै हिजो 뭘 했습니까 के गर्नुभयो, युसुफजी चाहिँ हिजो के गर्नुभयो त भनेर युसुफलाई सोध्यो। युसुफले भन्छ माथेसा मार्टमा है, मार्टमा छाङुल फसुम्दा किचनको आइटमहरू किने अथवा ग्रोसरी आइटमहरू किने भन्छ हो कि होइन। खुरिगो अनि छिङ्गुरुल साथीलाई मान्नसुम्दा भेटे अनि साथीलाई भेटे भन्छ। अब केटीलाई उसले सोध्न थाले फेरि। त्यसपछि युजिन 씨는 युजिनजी चाहिँ 뭘 했습니까 के गर्नुभयो त भन्छ। अब यो लेडिजले भन्छ छनन म चाहिँ 공원에서 पार्कमा 운동했습니다 व्यायाम गरिन् भन्छ। हो, लेडिजलाई व्यायाम गरिन्। ल यस्तो कन्भर्सेसन हामीले गर्दा थाहा हुन सक्छौँ है। ल कुनै पनि जस्तै पार्कमा के अरे व्यायाम गऱ्यो भने एसा लाउने, मार्टमा पनि के त माथि यसो किन भयो भन्दा मार्टमा के त कुनै पनि किन्ने काम भयो, कुनै पनि क्रिया आयो भने त एसा आउँछ। यसोको लागि यसरी के त हामीले सिकाउन खोज्दैछौँ। अब हेरौँ तल्लोमा थेदा फे भयो भनेको जवाब दिई हेर्नुहोस् भन्छ है। के अरे जवाब दिई हेर्नुहोस्, अलिकति माथि ल देखिन्छ। ल जवाब दिई हेरौँ भन्छ। त्यसो युसुफ 씨는 युसुफजी चाहिँ अझै हिजो 뭘 했어요 के गर्यो रे। र युसुफजीले चाहिँ हिजो के गर्यो भन्छ। युसुफले हिजो के गरेको छ, युसुफले यहाँ भन्छ नि माथेस छाङुल फसुमिदा भनेको मार्टमा किचनको सामान किने, खुरिगो अनि छिङ्गुरुल मान्नसुम्दा साथीलाई भेटे। दुईवटा काम गर्यो यसले, एउटा मार्टमा के अरे ग्रोसरी आइटम किन्यो अनि साथीलाई भेट्यो रे। अर्को छ युजिन 씨는 어디에서 운동했어요? युजिनजीले चाहिँ कहाँ व्यायाम गर्नुभयो त भन्छ। अब युजिनले यहाँ भनेको छ नि, ए युजिनजीले चाहिँ के भन्छ छनुन खोङमा रहेछ, उसले चाहिँ पार्कमा के अरे 운동했어요 व्यायाम गरे।
कुनै पनि एक्टिभिटी भयो भने ठाउँले के भन्नुपर्छ रे? एस लाउनुपर्छ, ए भन्न पाइँदैन। फेरि कुनै पनि एक्टिभिटी छैन त्यतिकै मान्छे बसिरहेछ भने के भन्छ? ए लाउन सकिन्छ है त। 오케이, 그러면 좀 아래로 갑시다. 여기 보세요. 여기 하도록 하겠습니다. 그러면 여기 보세요. 여기는 지시된 भनेको त तपाईँको निर्देशन भएको है, निर्देशन भन्दा नि हुन्छ। ल, निर्देशन थेदा भनेको भएको भन्नु पर्यो। अब निर्देशन भएको 표현 भनेको सङ्केतलाई 활용하여 उपयोग गरेर 대화해 보세요. वार्तालाप गरी हेर्नुहोस्। ल, निर्देशन, तपाईँले निर्देशन दिन्छ नि त मान्छेले, यस्तो गर्नु उस्तो गर्नु, निर्देशन होइन। निर्देशित गरेको सङ्केतलाई चाहिँ के त निर्देशित गरेको अथवा निर्देशित भएको, निर्देशन भएको के अरे अभिव्यक्तिलाई उपयोग गरेर वार्तालाप गरी हेर्नुहोस्। 오케이, 여기 보면 이 사람은 지금은 게임을 하고 있습니다. 그리고 두 명은 공원에서 뭐 하고 있을까요? 산책하고 있을까요? ल, के गर्दै व्यायाम गर्दै होला। अब यसले भन्छ 기숙사 होस्टेल, 게임하다 गेम खेल्नु, 공원 पार्कमा, 산책하다 हिँडडुल गर्नु। अर्को 카페 भनेको क्याफेमा, 친구를 만나다 साथीलाई भेट्नु, 영화관 फिल्म हल, 영화를 보다 फिल्म हेर्नु। अब हेरौँ है त, त्यसो भए यो मान्छे होस्टेलमा के गर्छ? गेम खेलिरहेको छ त, कम्प्युटर गेम। अब हेरौँ, यसले भन्छ 칼로씨 भनेको खाल्लोजी, 일요일에 आइतबार 뭐 했습니까? 뭘 했습니까? के गर्नुभयो रे? 칼로씨 일요일에는 आइतबार चाहिँ 무엇을 했습니까? ए, 뭘 했습니까? के गर्नुभयो भन्छ। खाल्लो चाहिँ के गरेछ यो खाल्लो भन्ने मान्छे के हो त? अब त्यसो भए के त 기숙사에서 होस्टेलमा 게임했습니다. गेम खेले। होस्टेल मूल्य के अरे गेम खेल्ने भएर यसो भएको। त्यसमा अर्को के छ? 아미나 씨는 뭘 했습니까? आमिनाजीले चाहिँ के गर्नुभयो त भन्छ। अब यो अमिनाले के भन्यो? 저는 भनेको म चाहिँ 공원에서 पार्कमा 산책했습니다 भनेको हिँडडुल गरेँ। उसले चाहिँ पार्कमा के गर्यो रे? हिँडडुल गरे भनेको छ है। ल, आफ्नो आफ्नो कामहरू है। यसले चाहिँ गेम खेल्यो, यो के अरे खाल्लोसीले चाहिँ गेम खेल्यो होस्टेलमा, यसले चाहिँ पार्कमा के गर्यो? हिँडडुल गर्यो है। ल, अब यो फिल्म हेर्नु, क्याफेको छिङ्गु साथी भेट्नु चाहिँ यहाँ लेखेको छैन, अब तल्लोमा होला, एकचोटि हेरौँ। ल, यसो हुन्छ 유용한 표현 उपयोगी अभिव्यक्ति अथवा उपयोग हुने के हो त अभिव्यक्तिहरू। 잘 먹겠습니다 राम्ररी खानेछु, के अरे राम्ररी खानेछु। कोरियामा चाहिँ हामी रेस्टुरेन्टमा कहीँ गयो भने कोरियाको साउ साउनीले त के हो त 많이 드십시오, 많이 먹으세요 यस्तो कुराहरू गर्नुहुन्छ है। धेरै खानुहोस् अथवा 맛있게 드세요 होइन, 맛있게 먹으세요 राम्ररी खानुहोस् भनेर भन्नुहुन्छ। अनि हामीले 네 잘 먹겠습니다 हजुर राम्ररी खानेछु होइन, यस्तै गरेर होइन, 네 많이 먹겠습니다 हजुर धेरै खानेछु, यस्तो कुराहरू चाहिँ अभिवादन ग्राहक र कस्टमर के अरे कस्टमर र के हो त तपाईँको के हो त पसले बिच चाहिँ त्यहाँको चाहिँ वार्ताहरू हुने गर्दछ। हेरौँ 잘 먹겠습니다 भनेको राम्ररी खानेछु भनेर चाहिँ तपाईँको रेस्टुरेन्टको मान्छेले भन्छ कि ग्राहकले भन्छ? ल भन्नुहोस्। हो, ग्राहकले भन्छ नि त, हो राम्ररी खानेछु। अब यहाँ हेरौँ गाले के भन्छ? 많이 드세요 धेरै खानुहोस् भन्छ। हाम्रो त यहाँ धेरै खानुहोस् भन्दा म धेरै खान्छु जस्तो देखि मलाई धेरै खानुहोस् भन्दो रहेछ भन्छ। तर कोरियामा त्यस्तो होइन। धेरै खानुहोस्को मतलब मिठो मानेर खानुहोस् है हजुर कस्तो भयो होला, हामीले पनि पाहुनाले त्यही भन्छ नि त होइन, मिठो मानेर खानुहोस् न है कस्तो भयो होला भन्छ नि होइन। धेरै खानुहोस् है पाहुना भन्यो भने पाहुनाले नराम्रो सोच्छ होइन, मलाई धेरै खाऊ भन्छ त होइन, हुन त बच्चाहरूले भन्ला है, ठुलोलाई त्यसरी भनिन। अब ग्राहकले भन्छ 네 잘 먹겠습니다 हजुर राम्ररी खानेछु रे। अब कतिको 56 को बच्छ त एकछिन हेरौँ।
잘 먹겠습니다.
राम्ररी खानेछु।
많이 드세요.
धेरै खानुहोस्।
네, 잘 먹겠습니다.
हजुर राम्ररी खानेछु। हेर्दा कति पोलाइट भाषा है कोरियामा चाहिँ। हामी सोन्निम अथवा गेस्टहरूलाई चाहिँ त्यसरी भन्छ है। 어서 오십시오 भन्छ, 여기 앉으십시오 अथवा 앉으세요, 모아드릴까요 के टक्राउँ होला, यस्तो कुराहरू हुन्छ होइन। ल बुझ्नुभयो त, राम्ररी खानेछु। यसले चाहिँ धेरै खानुहोस् भन्यो पसलेले अथवा सिक्ताङको मान्छेले, 잘 먹겠습니다 राम्ररी खानेछु। ल अब जाउँ तल्लोमा। 오케이, 여기 보세요. 그러면 여기 보면 문화와 정보, संस्कृति र के अरे जानकारी होइन, संस्कृति पनि कस्तो हो त, जानकारी कस्तो छ रे। अर्कोमा 직장인에 भनेको कर्मचारी भन्दा हुन्छ। 직장 भनेको कार्यस्थल, 인 भनेको व्यक्ति, कार्यस्थलको व्यक्तिको भनेपछि कर्मचारी भन्नुभयो है। ल कर्मचारीको 하루 भनेको दिन रे, एक दिन अथवा दिनभरि कसरी बिताउँछ त कर्मचारीको होइन, अथवा त्यो त मजदुरको भन्ने हुन्छ है। मजदुरको दिन भनेको छ, हेरौँ है त। मजदुरको दिनमा यो अलि माथि गर्नुपर्ने हो। ल अब चाहिँ अर्थ होला एकचोटि है त। ल हेर है त। 한국의 कोरियाको 직장인들은 कर्मचारीहरू चाहिँ, कोरियाको कर्मचारीहरू चाहिँ 대부분 अधिकांश 9시에 9 बजे 일을 시작합니다 काम सुरु गर्छ अरे। 출근할 때는 काममा जाने बेलामा चाहिँ 지하철이나 भूमिगत रेल अथवा 버스와 बस र 같은 उस्तै 대중교통을 भनेको सार्वजनिक यातायात चाहिँ 이용하기도 하고 भनेको प्रयोग गर्ने पनि गरेर 개인 भनेको व्यक्तिगत आफ्नो प्राइभेट 승용차를 भनेको प्राइभेट कार पनि 이용하기도 합니다 प्रयोग गर्ने पनि गरिन्छ। कोहीले रेल प्रयोग गरिन्छ, कोहीले बस प्रयोग गरिन्छ भने कोहीले के त आफ्नो प्राइभेट रेल पनि प्रयोग गर्ने गरिन्छ। त्यो 출퇴근 시간에는 काममा जाने र छुट्टिने समयमा चाहिँ 교통이 यातायात चाहिँ 매우 भनेको अति नै, अति नै। अब 혼잡하여 भनेको भिडभाड भएर, 복잡 पनि हो भिडभाड गर्नु, एउटा 혼잡 भनेको त भिडभाड हुनु हो है। 혼잡 भनेको त तपाईँको भिडभाड हुनु हो। त्यसपछि अर्को भनेको के हो त तपाईँको 복잡 पनि भिडभाड हुनु हो। त्यसपछि अब के त 예기치 않은 भनेको छैन हो। 예기치 않은 भनेको अप्रत्याशी, अप्रत्याशी भन्न चाहिँ अप्रत्याशी के अरे अप्रत्याशी रे, अप्रत्याशी भनेको अप्रत्याशी कामबाट 어려운 भनेको कठिनाइ है, कठिनाइ उसले नसोचेको के कठिनाइ 겪기도 합니다 भोग्ने पनि गरिन्छ अरे। 겪다 भने भोग्नु है, ल भोग्ने पनि गरिन्छ, के अरे भोग्ने पनि गरिन्छ अरे। अप्रत्याशी रूपमा उसले सोचेको हुँदैन, अप्रत्याशी रूपमा के त कठिनाइ भोग्ने पनि गरिन्छ, किनभने गाडी जाम छ, उसले सोचेकै हुँदैन, कठिनाइ भयो कि भएन मान्छेलाई, भयो त होइन। ल अझ हेरौँ। 한국의 कोरियाको 직장인들은 भनेको कर्मचारीहरू चाहिँ 대부분 अधिकांश वा धेरै जसो 9시에 9 बजे 일을 시작한다 काम सुरु गर्छ। त्यसपछि 출근할 때 काम के अरे काममा जाने बेलामा 지하철이나 भूमिगत रेल अथवा 버스와 बस र 같은 उस्तै 대중교통을 भनेको सार्वजनिक यातायातलाई चाहिँ 이용하기도 하고 प्रयोग गर्ने पनि गर्छ र 개인 승용차는 भनेको प्राइभेट कारलाई 이용하기도 भनेको प्रयोग गर्ने पनि 합니다 गरिन्छ। 출퇴근 시간에는 काममा जाने र निस्किने समयमा चाहिँ 교통이 यातायात चाहिँ 매우 भनेको अति नै अथवा अत्याधिक 혼잡하여 भनेको भिडभाड भएर अथवा धेरै नै के त्यो भएर त्यसपछि 예기치 않은 भनेको अप्रत्याशित रूपमा उसले सोचेको हुँदैन क्या, अप्रत्याशित कामबाट 어려운 भनेको कठिनाइ 겪기도 합니다 भनेको भोग्ने पनि गरिन्छ। अप्रत्याशित उसले प्रत्यक्ष नभइकन नसोचेको के त तपाईँको कठिनाइ भोग्नुपर्छ भनेको क्या है। ल अर्कोमा के छ हेर त्यसो ल 밤 12시 राति 12 बजे। अब यसमा के लेखेको छ एकचोटि हेरौँ। ल 퇴근 및 भनेको काममा जाने अथवा 개인 시간 भनेको व्यक्तिगत समय, काममा जाने र के अरे व्यक्तिगत समय। अर्को 취침 भनेको सुत्ने समय रे है। त्यसो भए 한국 직장인이 भनेको कोरियन कर्मचारीहरूको 하루 일과 भनेको दिनको दैनिकी अथवा एक दिनको कामहरू होइन, के के गर्छ हेरौँ। प्रायः जसो राति 12 बजे के गर्छ, 취침 भनेको सुताइ गर्छ अरे हो, सुत्छ अरे। अब यहाँ 저녁 6시 भनेको, 저녁 6시 भनेको बेलुकाको 7 बजे 오후 업무 अथवा बेलुकाको काम भनेको छ। अब यहाँ चाहिँ फिक्स हुन्न, सबैको 6 बजे छुट्टी हुन्छ भन्ने छैन, तपाईँको 7 बजे सबै काम हुन्छ भन्ने छैन, फिक्सै हुँदैन है। ल यो 기상 भनेको उठ्ने भनेको है, 일어나다 भयो। अर्को 출근 भनेको रे काममा जाने, 오전 업무 भनेको बिहानको काम, 점심시간 भनेको बेलुका के अरे दिउँसो खाना खाने समय चाहिँ कति बजे, यो कि 1시부터 낮 12 बजे, 1 बजे पनि हुनसक्छ, 12 बजे हुन्छ। यो 오전 9시 भनेको बिहानको 9 बजे रे। ल अलिकति माथि सारेर एकचोटि हेरौँ, यो पनि पढौँ है त। यसले भनेको कुरा हेरौँ। 점심은 दिउँसो खाना चाहिँ 보통 प्राय 12시에서 12 बजेदेखि 1시 साइ에 1 बजेको बिचमा, यो पुरानै बुक रहेछ। र दिउँसो खाना चाहिँ प्राय 1 बजे 12 बजेदेखि 1 बजेको बिचमा 국내 식당에서 भनेको, 국내 भनेको तपाईँको के हो त आफ्नो कम्पनीको रेस्टुरेन्ट क्या, कम्पनीभित्र चलाएको अरे रेस्टुरेन्टमा 먹는데 खान्छन्, कम्पनीबाट चलाएको रेस्टुरेन्टमा खान्छन्, तर पनि हुन्छ है यसले फेरि खान्छन्, तर 국내 식당이 없으면 कम्पनीको तपाईँको 기숙사 के अरे कम्पनीको रेस्टुरेन्ट छैन भने, 없으면 छैन भने 회사 근처에 कम्पनीको छेउ वा नजिकको 식당에서 रेस्टुरेन्टमा 먹습니다 खान्छ। यदि तपाईँको रेस्टुरेन्टबाट के अरे कम्पनीबाट सञ्चालन गर्ने रेस्टुरेन्टमा खाइन्छ, हाम्रो क्यान्टिन भन्छ नि, क्यान्टिन सुन्नुभएको छ हो, क्यान्टिनमा खाइन्छ। यदि भएन भने के त बाहिर गएर त्यहाँ नजिकैको रेस्टुरेन्टमा खाइन्छ अरे। 점심 후 दिउँसो खाना चाहिँ 같은 भनेको उस्तै 점심 같은 दिउँसो खाना जस्ता चाहिँ 부서에 भनेको डिपार्टमेन्ट अथवा तपाईँको विभागको क्या, तपाईँ अब ए विभागको कोही प्याकिङ विभाग हुन्छ, कोही तपाईँको सामानहरू लोड गर्ने विभाग हुन्छ, कोही सामान केलाउने विभाग हुन्छ, आफ्नो डिपार्टमेन्ट क्या विभाग है, विभागको। 부서 사람들과 भने विभागको साथीहरू के अरे मान्छेहरूसँग 회사에서 कम्पनीमा 하지 한 भनेको के हो त 회사 चाहिँ 하지 못한 भनेको नगरेको, 업무 भनेको काम, यदि सँगै काम नगरेको काम के अरे 못한 नगरेको 업무 कामको 이야기도 कुराकानी पनि 하면서 गर्दै, त्यो कम्पनीको मात्रै नभएर अरू कुरा पनि गर्दै 함께 먹는 경우가 많습니다। सँगै भात खाने अवस्था पनि छ अरे हैन, अरू कुरा पनि गर्दै गरे। 일부 भने केही भाग, 직장인들은 भनेको कम्पनीको कर्मचारी चाहिँ, केही कम्पनीको कर्मचारी चाहिँ 점심시간을 दिउँसो खाना चाहिँ 이용하여 प्रयोग गरेर, दिउँसोको समयलाई प्रयोग गरेर है, दिउँसोको खाना खाने समयलाई प्रयोग गरेर, दिउँसो खाना खाने त 1 घन्टा हुन्छ, तपाईँ 15-16 मिनटमा खाना खाइसक्छन्, अनि अर्को समयलाई प्रयोग गरेर 간단한 भनेको सरल खालका सामान्य खालका 취미 활동을 भनेको रुचिको क्रियाकलाप चाहिँ 즐기기도 합니다। रमाउने पनि गरिन्छ। जस्तै 1 घन्टा खाना खाने समय थियो, तपाईँले कोहीले 20 मिनटमा खानुहुन्छ, अब 40 मिनट के गर्छ, कोही फुटबल खेल्छ, कोही भलिबल खेल्छ, कोही गेम खेल्छन्, कोही साथीलाई फोन गर्छन्, यस्तो पनि गर्छ भनेको है। जस्तै के भने चाहिँ 1 बजे हैन 12 बजे यस्तो लन्च टाइममा चाहिँ यस्तो गर्न सकिन्छ है। ल चाहिँ हेरौँ है, राम्ररी हेर्नु बुझिन्छ, पुरानो बुक सरह हो, अलिअलि मात्रै एक दुईवटा थपेको रहेछ। 점심은 दिउँसो खाना चाहिँ 보통 प्राय 12시에서 12 बजीदेखि 1시 साइ에 1 बजेको बिचमा 국내 식당에서 भनेको नजिकैको रेस्टुरेन्टमा अथवा तपाईँको नजिकैको नभनौँ क्यान्टिन भनौँ, के अरे क्यान्टिन, कम्पनीको क्यान्टिनमा 먹는데 खान्छन्। तर 국내 식당이 없으면 यदि क्यान्टिन छैन भने, भित्रको के तपाईँको खाना खुवाउने क्यान्टिन छैन भने 회사 근처에 कम्पनीको नजिकै अथवा वरपर 식당에서 रेस्टुरेन्टमा 먹습니다 खान्छन्, त्यहाँको वरिपरि नजिक खाइन्छ अरे। 점심은 दिउँसो खाना चाहिँ 보통 प्राय 부서에 भनेको डिपार्टमेन्ट अथवा तपाईँको विभागको 사람들과 मान्छेहरूसँग 회사에서 कम्पनीमा 하지 못한 भनेको के हो त नगरेको, 업무 भनेको कामको 이야기도 भनेको कुराकानी 하면서 गर्दै त्यहाँ के गरेको काम अरू के हो त यहाँ के भनेको छ भने डिपार्टमेन्टको मान्छेहरू र कम्पनीमा नगरेको कामको कुराकानी पनि हैन, कम्पनीमा नगरेको कुराहरू गर्दै 함께सँगै 먹는 경우가 많습니다। खाइने के अवस्था पनि धेरै छ अरे हैन, यस्तो अवस्था पनि छ, कुराहरू पनि गर्ने, त्यो कम्पनीभन्दा बाहेक कुरो पनि गर्ने, त्यो गर्दै खाना चाहिँ सँगै खाने अवस्थाहरू धेरै छ अरे। 일부 भनेको केही भाग भनेको है, 전부 पुरै भाग, 일부 भनेको केही भाग, 직장인들은 भनेको तपाईँको कार्यस्थल कर्मचारीहरू चाहिँ 점심시간을 दिउँसो खाना चाहिँ दिउँसो खाना खाने समय भन्दा हुन्छ, दिउँसो खाना खाने समयलाई 이용하여 प्रयोग गरेर 간단한 भनेको सामान्य खालको 취미 활동을 रुचि क्रियाकलाप पनि 즐기기도 합니다। रमाउने पनि गर्छन्। कोही चाहिँ अघि भन्यो नि त 1 घन्टा पुरै खाना खाने समय नलगाइकन 20 मिनटमा खाने अथवा 30 मिनट खाने, आधी घन्टा चाहिँ के त उसलाई रमाइलो लागेको कुराहरू गर्ने भनेको है। 퇴근은 छुट्टी चाहिँ 대부분 अधिकांश 6시에 하지만 6 बजे गरे तापनि छुट्टी चाहिँ अधिकांशमा धेरै जसो 6 बजे गरे तापनि 일을 다 끝내지 못했을 때는 भनेको काम चाहिँ सबै, 일을 भनेको काम, 다 भनेको सबै, 끝내지 못했을 때는 सक्न नसकेको बेला चाहिँ काम चाहिँ आज सघाउनु पर्ने थियो, तर आज काम सघाउन नसकेको बेलामा चाहिँ 야근을 합니다 राति काम गर्छ अथवा के गर्छ अरे ओभर टाइम गर्छ। यदि तपाईँको बेलुका 5 बजे सक्नु पर्थ्यो तर त्यो नसकेको खण्डमा तपाईँले के गर्छ ओभर टाइम गर्छ। 퇴근 후에는 छुट्टी भएपछि 쌓인 피로를 भनेको 쌓인 भनेको त थुप्रेको, 쌓인 भनेको चाहिँ थुप्रेको, 피로를 भनेको थकान, थकान है, थकित हुन्छ नि मान्छेहरू, के अरे थकान, थकान र स्ट्रेस भनेको तनावलाई है, थकान र तनावलाई चाहिँ 풀고 भनेको त्यसलाई के त मुक्त गरेर 팀워크를 다지기 위해, टिमवर्क भनेको तपाईँको त टिमलाई, तपाईँको टिमलाई चाहिँ यहाँ चाहिँ के त जिँदो रहेछ, 다지기 위해 भनेको बलियो बनाउनको लागि, टिमलाई बलियो बनाउनको लागि, तपाईँको टिम बलियो बनाउनु पऱ्यो नि त होइन, साथीसँग तपाईँ एकदम मिल्नु पऱ्यो क्या घनिष्ठ हुनको लागि, टिमलाई बलियो बनाउनको लागि अथवा घनिष्ठ हुनको लागि 상사나 हाकिम अथवा 동료들과 कम्पनीको सहकर्मीहरूसँग 회식을 할 때도 있습니다। कम्पनीको पार्टी गर्ने पनि गर्छ अरे। टिमवर्क बलियो बनाउनुको लागि नै कम्पनीले 회식 खुवाउँछ कि त्यतिकै खाऊ भनेर होइन, भोलि कुनै पनि काम साउलाई आइपरेको बेला सबै मिलेर गर्न सकोस्, सबै मिलोस् होइन, टिमवर्कमा सबै मिल्नु पऱ्यो नि त, सबै मिलेर काम गरोस्, फलानुले त्यो काम गरोस्, अर्कोले यो काम गरोस्, अनि छिटो काम सकोस्, यस्तो कुराहरूले चाहिँ तपाईँ 회식 गर्ने गर्छ। त्यतिकै मेरो पैसा बढी भयो खाऊ भनेर होइन नि त, पछि राम्ररी काम गरोस् अनि केटाहरूले स्ट्रेस तनावहरू पनि मुक्त होस्, साथीभाइसँग चिनजान होस्, यसरी चाहिँ गराउने हो।
퇴근 후 छुट्टी चाहिँ 대부분 अधिकांश 6시에 7 के अरे 6 बजे। ल, छुट्टी चाहिँ अधिकांश 6 बजे 하지만 गरे भने 일을 भनेको काम 다 सबै 끝내지 못했을 때는 नसकेको बेलामा चाहिँ काम सबै नसकेको बेला चाहिँ कहिले सघाउनु पर्ने काम हुन्छ के, त्यसो नसकेको बेलामा चाहिँ 야근을 합니다 ओभरटाइम गर्छ। 퇴근 후에는 छुट्टी भएपछि चाहिँ 쌓인 피로나 भनेको के हो त थुप्रेको अथवा के हो त धेरै भएको के भन्छ त्यो थकान अथवा 피로 भनेको थकान अथवा स्ट्रेसरुल भनेको तनावलाई 풀고 भनेको समाधान गरेर 팀워크를 다지기 위해 टिमलाई बलियो बनाउनको लागि तपाईँको टिम बलियो हुनु पऱ्यो नि त, साथीले भनेको मान्नु पऱ्यो, टिम जङले भनेको मान्नु पऱ्यो होइन, सबै यो टिमलाई बलियो बनाउनको लागि 상사나 हाकिम अथवा 동료들과 सहकर्मीहरू बिचमा चाहिँ 회식을 할 때도 있습니다। कम्पनीको पार्टी गर्ने पनि गरिन्छ रे है। ल, अब यसले भन्छ 어떤 사람들은 कस्तो मान्छेहरू चाहिँ 출근 전이나 काममा जानु अघि छन् भनेको अघि कस्तो मान्छेहरू चाहिँ काममा जानु अघि अथवा 퇴근 후에 कामबाट छुट्टी भएपछि 자신의 भनेको आफ्नो 건강을 위해 स्वास्थ्यको लागि 운동을 하거나 भनेको व्यायाम गर्ने अथवा 자기 개발을 위해 자기 भनेको आफ्नो हुन्छ, आफ्नो विकासको लागि, आफ्नो शारीरिक विकासको लागि अथवा आफू विकासको लागि, शारीरिक शरीर मात्र नभइकन आफ्नो के विकासको लागि, 개발 भनेको विकासको लागि, आफ्नो विकासको लागि 외국어 학원에 विदेशी इन्स्टिट्युटमा 다니기도 합니다। जाने आउने पनि गर्छ। यसको मतलब विदेशी इन्स्टिट्युटमा गएर भाषाहरू सिक्ने पनि गरिन्छ भनेको आफ्नो के त व्यक्तित्व विकासको लागि भनेको है। 어떤 사람들은 भनेको कस्तो अथवा कुनै मान्छेहरू चाहिँ 출근 전이나 काममा जाने, जस्तो तपाईँको 9 बजी थियो 6 बजी गएर के गर्ने के सिक्ने होइन, यस्तो कुराहरू। 출근 전 भनेको काममा जानु अघि अथवा 퇴근 후에 कामबाट तपाईँ छुट्टी भएपछि 자신의 आफ्नो 건강을 위해 भनेको स्वास्थ्यको लागि 운동을 하거나 व्यायाम गर्ने, कोही चाहिँ स्वास्थ्यको लागि व्यायाम गर्ने अथवा 하거나 गर्ने अथवा 자기 भनेको आफ्नो 개발을 위해 विकासको लागि, व्यक्तित्व विकासको लागि त्यसमा 외국어 학원에 भनेको विदेशी इन्स्टिट्युटमा चाहिँ 다니기도 합니다 जाने आउने पनि गर्छन् हो। कोरियामा तपाईँको समय छ भने तपाईँले त विभिन्न किसिमको ज्ञानहरू के त तपाईँले हासिल गर्दाखेरि तपाईँलाई पछिल्लो काम लाग्छ भनेर मान्छेहरूले सिक्ने चलन छ है। हेरौँ अब यहाँ 확인하세요 भनेको चेक गर्नुहोस् रे। 시간을 말할 수 있다 समय बताउन सक्छ रे, समय बताउन सक्छ। अर्कोमा 동작이 일어나는 장소를 भनेको कार्य के हो त देखा पर्ने स्थानलाई 묻고 सोधेर 대답할 수 있다 जवाब दिन सकिन्छ। 동작 भनेको कार्य, 일어나는 भनेको उठ्नु पनि हुन्छ, या चाहिँ के हो त देखा परेको ठाउँलाई चाहिँ सोधेर जवाब दिन सक्छ रे। 하루 일과에 대해 하루 भनेको एक दिनको दैनिकीको बारेमा 묻고 सोधेर 대답할 수 있다 जवाब दिन सकिन्छ रे। हो दैनिकीको अथवा एक दिनको दैनिकीको बारेमा सोधेर जवाब दिन सकिन्छ भन्छ है। हेरौँ ल 일기 रहेछ, 일기 है। ल रिडिङतिर जाउँ त्यसो भए हेरौँ। यो चाहिँ तपाईँलाई इक्जाममा दिने हिसाबले बनाएको छ, एकदम राम्रो। यसरी बनाउँदा ग्रामरहरू धेरै मान्छेहरू पोख्त पनि हुन्छ। ल 다음 내용과 दिएको विषयसँग 관계 있는 सम्बन्ध भएको 그림을 चित्र 고르십시오 छान्नुहोस् रे। हो दिएको विषयसँग सम्बन्ध भएको चित्रलाई छान्नुहोस् रे। 게임을 하고 있습니다 गेम खेलिरहेको छ भन्छ हो। हेरौँ न त कुन चाहिँ हो त गेम खेल्दा, ल भन्नुहोस् त एन्सर 1 2 3 4 कुन। ल इक्जाममा यसरी हालिदियो भने कुन गर्नुहुन्छ भन्नुहोस्। हो एकमा त 회사에 가고 있습니다 हो नि त, कम्पनीमा गइरहेको हो नि त, हो त। यो गेम खेल्नुपछि यो के हो मिलेन। कुन रहेछ कम्प्युटर गेमलाई गेम। यो सन्चै, यो चाहिँ सित्ता भनेको धुनु। पछि राइट एन्सर कति रहेछ अहिले चाहिँ 2। ल अब जाउँ दुईतिर। दुईले भन्छ 밥을 먹고 있습니다 भात खाइरहेको छ। के अरे भात खाइरहेको छ। यो भात खाँदै हो। यो चाहिँ 이를 닦고 있습니다 दाँत मोल्दै। यो चाहिँ 휴게실 रहेछ 쉬고 있습니다 आराम गर्ने कोठामा आराम गर्दैछ। 먼지를 털고 있습니다 के हो धुलो टकटकाउँदैछ। एन्सर कति रहेछ 4 भात खाँदै है। बुझिन्छ? ल अब यस्तै गरी तल्लोमा एकचोटि हेरौँ। 3 देखि 4 मा छ 다음 중 दिएको मध्ये 밑줄 친 भनेको अन्डरलाइन गरेको के अरे अन्डरलाइन यस्तो अन्डरलाइन गरेको रे। 부분을 भागलाई 맞는 문장을 मिल्ने वाक्यलाई 고르십시오 छान्नुहोस् रे। अझ 다음 중 दिएको मध्ये 밑줄 친 अन्डरलाइन गरेको 부분이 भागलाई 맞는 문장을 मिल्ने वाक्यलाई 고르십시오 छान्नुहोस्। अन्डरलाइन गरेको कुन कुन मिलेको कुन कुन मिलेन हेर्ने। अब अन्डरलाइन गरेको होइन हेरौँ है त। त्यसो 휴게실 रहेछ सिधा 휴게실 रहेछ आराम गर्ने कोठामा सिधा भनेको आराम गर्नु हो नि, के अरे आराम गर्नु। अब बनिदेखि सुम्निदा फाछिम छैन के आउनु पर्यो फाछिम नभएपछि बनिदा आउनु पर्यो नि त। के भयो त्यसो भए सिप्निदा आउनु पर्यो। अब यो के भयो यहाँ सुम्निदा भएपछि यो के भयो मिलेन। सुम्निदा आउँछ त के हुन्छ? सिम्निदा हुन्छ है। के हुन्छ? सिम्निदा। यो ब तल आउँछ, सिम्निदा हुन्छ। यो भए त मिल्थ्यो, यहाँ त सिसुम्निदा आयो नि त, त्यही भएर यो के भयो? मिलेन। सिधा भनेको त फाच्छिम हुनुपर्छ कि पर्दैन? के फाच्छिम नभएपछि के आउँछ? बनिदा, सिम्निदा हुनुपर्थ्यो, त्यही भएर मिलेन। दुईले भन्छ खिसुक्साएस छङ्सो, खिसुक्साएस होस्टेलमा छङ्सो भने सरसफाइ, हादा भने गर्नु। बनिँदैछ त के आउँछ हेरौँ, अब फाच्छिम छ कि छैन? छ भन्दा अब सुम्निदा लाएर भयो त, यहाँ फाच्छिम त छैन त राजा, यहाँ फाच्छिम नभएपछि के हुन्छ अब? फाच्छिम नभएपछि के हो? हाम्निदा। त्यही भएर बनिँदा जोड्यो भने त हाम्निदा हुनुपर्थ्यो। हा अनि ब चाहिँ तल आउँछ अनि निदा माथि। भनेपछि यो मिले त मिलेन, सुम्निदा मिल्दै मिल्दैन यसमा त होइन, फाच्छिम आउनु पऱ्यो नि त। अर्को सिजाङएस ख्वाइरुल सासुम्निदा, सासुम्निदा हुँदैन त। सादामा फाच्छिम नभएपछि के आउँछ? बनिदा आउँछ। यहाँ पनि के आउँछ? बनिदा, साम्निदा हुनुपर्थ्यो। के हुनुपर्थ्यो? साम्निदा। ल ल यो पनि मिलेन। ल यो बुकमा चाहिँ के छ भने ग्रामरले मजाले मिलाएर दिएको छ। तपाईँले ग्रामर चाहिँ मजाले पढ्यो भने यो बुक त यति सजिलो छ कि झन् होइन, एकदम राम्रो छ। तपाईँले क्लियर पार्नको लागि बुकले के गरेको छ तपाईँको ग्रामरहरूको लागि धेरै दिएको छ है। सिक्ताङएस रेस्टुरेन्टमा छम्सिमुल दिउँसो खाना मक्सुम्दा, मक्ता भने खानु, फाच्छिम छ कि छैन? छ। के भयो त्यसो भए? मक्सुम्निदा। एन्सर कति रहेछ त्यसो भए? सा भन्छ एन्सर रहेछ है। बुझ्नुभयो? ल अब तल्लोमा हेरौँ। अब चारले भन्छ एकमा छुमारे छाङे फसुम्दा, छाङे हुँदैन, छाङे त म पो भयो त, छाङ्गुल हुन्छ नि त, छाङ्गुल कुनै पनि सामान वस्तुलाई उल्लो रुल भनेको थियो, त्यही भएर यो नमिलेर के भयो? यो मिलेन, यो मिलेन है। के हुन्थ्यो? छाङ्गुल हुनु पर्यो, यहाँ के त छाङे छ, त्यही भएर यो मिलेन है। यो के त ए त मिलेन त, छाङ्गुल हुनुपर्थ्यो। दुईले भन्छ अझै छिङ्गुगा मानसुम्दा, हिजो साथीले भेटेको साथीलाई चाहिँ भेट्यो हुनुपर्छ। भन्नुहोस् त के हुनुपर्छ अब? अझै छिङ्गुगा मान्नसुम्दा, हिजो साथीले भेटे, छिङ्गुरुल हुनुपर्थ्यो। अब त्यही भएर यो पनि के हो त? मिलेन, छिङ्गुरुल भन्नुपर्थ्यो। के हो रे? छिङ्गुरुल साथीलाई। 일곱 시에 퇴근했습니다. 7 बजे के हो रे? काममा गयो, ठिक छ, मिल्यो। 일곱 시에 समय र ठाउँको पछाडि ए आउँछ, 퇴근 했습니다. हादाबाट हेस भयो, पास्ट टाइममा यो मिल्यो। अर्कोमा आछिमे पाङुल मगसुमिदा, पाङरुल भएको छ यहाँ, पाङमा त फाच्छिमा उल आउनुपर्छ नि, के आउनुपर्छ? उल, पाङुल हुनुपर्थ्यो। त्यसपछि रुल आएपछि यो के हो त? मिलेन, के आउनुपर्थ्यो? पाङुल। ल ग्रामरमा एकदम राम्रो दिएको छ है। ल ल त्यसो भए अब हामी जान्छौँ तल पाँचमा। ल पाँचमा एकचोटि हेरौँ है त। पाँचले भन्छ थम खुरुल इल्गो दिएको हरफलाई पढेर नेउङ्वा विशेषसँग खथुन गसुल उस्तै कुरालाई खोरसिप्स्यो छान्नुहोस्। हो थाम खुरुल इल्गो दिएको हरफलाई पढेर नेउङ्वा विशेषसँग खथुन गसुल उस्तै कुरालाई खोरसिप्स्यो छान्नुहोस् रे। 한국의 कोरियाको 직장인들은 भनेको कर्मचारीहरू, यो त खास त 직장 भनेको कार्यस्थल हो। कार्यस्थलमा काम गर्ने मान्छेहरू चाहिँ 출근할 때 काममा जाने बेलामा 주로 प्राय 대중교통이나 सार्वजनिक यातायात अथवा 개인 수용차 व्यक्तिगत प्राइभेट कार है त, प्राइभेट कार भने व्यक्तिगत गाडी यो हामीमा प्रयोग गरिन्छ। कोही चाहिँ सार्वजनिक यातायात प्रयोग गरिन्छ, जस्तै रेल भयो होइन, अनि के त बस भयो, यिनीहरू सार्वजनिक यातायात भयो कि चाहिँ आफ्नो प्राइभेट कारहरू पनि प्रयोग गरिन्छ अरे। 점심시간은 दिउँसो खाना खाने समय चाहिँ 보통 प्राय 12시부터 12 बजीदेखि 한시로 भनेको 1 बजेमा 회사 동료들과 कम्पनीको सहकर्मीहरूसँग 함께 सँगै 먹는 경우가 많습니다. खाइने अवस्थाहरू धेरै छ अरे। हो, यदि 12 बजीदेखि 1 बजीसम्म कम्पनीको सहकर्मीहरू चाहिँ सँगै गएर खाना खाने अवस्था धेरै छ भन्छ। 퇴근은 छुट्टी चाहिँ के अरे छुट्टी चाहिँ 대부분 अधिकांश 6시 하지만 अधिकांश चाहिँ अथवा धेरै जसो 6 बजे गरे तापनि, गर्न चाहिँ 6 बजे गर्छ, यस्तो गरे तापनि 일을 भनेको काम, काम चाहिँ 다 भनेको सबै 끝내지 못했을 때는 नसकेको बेलामा चाहिँ काम सबै सक्नु परेको थियो। आज तपाईँको समय बितिसक्यो तर तपाईँको ड्युटी our सक्यो, तपाईँले नसकेको सक्न नसकेको बेलामा चाहिँ 야근을 하기도 합니다. रातिको काम पनि गर्ने पनि गरिन्छ अथवा के हो त ओभर टाइम गर्ने पनि गरिन्छ। 퇴근 후에는 छुट्टी भएपछि चाहिँ 팀워크를 다치기 위해 भनेको टिमलाई बलियो बनाउनको लागि, टिमलाई एकदम के त जोसिलो फुर्तिलो मजबुत बनाउनको लागि चाहिँ 상사나 हाकिम अथवा 동료들과 सहकर्मीहरूसँग 회식을 할 때도 있습니다. कम्पनीको पार्टी गर्ने पनि गर्छ अरे। सधैँ त गर्दैन, कुनै कुनै बेला तपाईँलाई के त कोरियनले फकाएर के त आफ्नो के त टिम बलियो बनाउनको लागि के गर्छ त कम्पनीको पार्टी गर्ने पनि गरिन्छ। एकचोटि अझै हेरौँ।
한국의 कोरियाको 직장인들은 भनेको कर्मचारीहरू चाहिँ 출근할 때 काममा जाने बेलामा 주로 प्राय 대중교통이나 सार्वजनिक यातायात अथवा 개인 व्यक्तिगत 승용차를 व्यक्तिगत कार अथवा व्यक्तिगत गाडी 이용합니다 प्रयोग गरिन्छ। 점심시간은 दिउँसो खाना खाने समय चाहिँ 보통 प्राय 12시부터 12 बजेदेखि 1시까지로 1 बजेसम्म 회사 동료들과 कम्पनीको सहकर्मीहरूसँग 함께 सँगै 먹는 경우가 많습니다. खाइने अवस्थाहरू धेरै छन्। हो, 12 बजेदेखि 1 बजीसम्म प्रायः सँगै गएर खाना खाने समयहरू के अवस्था धेरै छ अरे। 퇴근은 छुट्टी चाहिँ 대부분 अधिकांश 6시에 하지만 6 बजे गरे तापनि छुट्टी चाहिँ अधिकांश 6 बजे गरे तापनि 일을 काम चाहिँ 다 भनेको सबै 끝내지 못했을 때는 नसक्ने सक्न नसके बेलामा चाहिँ 야근을 भनेको राति काम 하기도 합니다 गर्ने पनि गरिन्छ अथवा ओभरटाइम गर्ने पनि गरिन्छ। 퇴근 후에는 छुट्टी भएपछि चाहिँ 팀워크를 다지기 위해 टिमवर्कलाई बलियो बनाउनको लागि 상사나 हाकिम अथवा 동료들과 सहकर्मीहरूसँग 회식을 कम्पनीको पार्टी 할 때도 있습니다. खाने पनि गरिन्छ अथवा कम्पनीको पार्टी गर्ने पनि गरिन्छ भन्छ। अब योसँग मिल्ने कुरा छानो हो नि त। ल, इक्जाममा आउनु यस्तै तरिकाले आउँछ, त्यही भएर उहाँले दिनुभएको छ। त्यसपछि 직장인들은 कम्पनीको कर्मचारी चाहिँ 퇴근 시간에 काममा जाने के अरे कामबाट छुट्टिने समय है। र कम्पनीको कर्मचारी चाहिँ 퇴근 시간이 कामबाट छुट्टिने समय 자유로운 경우가 많습니다. स्वतन्त्र खालको चाहिँ स्वतन्त्र अवस्था धेरै छ अरे। स्वतन्त्र आफू खुसीले निस्किने भन्ने छ त। कहिले काम सक्न नसकेको बेलामा त राति पनि काम के गर्छ भने चाहिँ यहीँ यो 6 बजे छुट्टी चाहिँ हो, आफू खुसीले स्वतन्त्र तरिकाले जान पाइयो त। अनि कहिले कहिले चाहिँ सघाउनु पर्ने काम चाहिँ नसके बेलामा राति काम पनि गर्न सकिन्छ भनेपछि यो मिले त मिलेन। हो, कार्यस्थलको कर्मचारी चाहिँ 퇴근 시간에 काममा छुट्टिने समय कामबाट छुट्टिने समयमा 자유로운 भनेको स्वतन्त्र अवस्था चाहिँ धेरै छ। स्वतन्त्र रूपले आफू खुसीले जान पाइयो त पाइएन। कसरी काम सकेन भने के गर्नु पर्यो? ओभरटाइम पनि गर्नु पर्यो भनेको छ। भनेपछि एकको के भयो? मिलेन। दुईले भन्छ 직장인들은 कम्पनीको कर्मचारी चाहिँ 근무 시간 중에 काम भइरहेको अवधिमा अथवा कार्यस्थलको कर्मचारी चाहिँ कामको समय मध्ये अथवा कामको समयको बेलामा 동료들과 कम्पनीको सहकर्मीसँग 회식을 합니다. कम्पनीको पार्टी गर्छन्। काम भइरहेको बेलामा गर्ने, काम सकेपछि भनेको थियो, काम सकेपछि है। ल, के भनेको थियो यहाँ चाहिँ? यो 퇴근 후에 काममा सकेपछि, यसले त मिलेन नि। हो, कर्मचारीहरू चाहिँ काम भइरहेको अब समयमा चाहिँ सहकर्मीसँग कम्पनीको पार्टी गर्छ, गर्छ त गर्दैन, सकेपछि हो। 직장인들은 कार्यस्थलको कर्मचारी चाहिँ 출근할 때 काममा जाने बेलामा 버스나 बस अथवा 지하철을 타지 않습니다. रेल भूमिगत रेल चढ्दैन रे। कार्यस्थलको कर्मचारीहरू चाहिँ काममा जाने बेलामा बस अथवा रेल चाहिँ चढ्दैन। सबैको अब प्राइभेट कार छ त छैन नि। 대중교통 भनेको त सार्वजनिक यातायात प्रयोग गर्ने अथवा के अरे सार्वजनिक यातायात प्रयोग गर्ने अथवा व्यक्तिगत कार व्यक्तिगत पनि प्रयोग गर्छ, यो पनि चढ्छ भनेपछि तिनको पनि कुरा मिलेन। भनेपछि चारको पक्कै मिल्नु पऱ्यो। 직장인들은 कार्यस्थलको कर्मचारीहरू चाहिँ 대부분 अधिकांश धेरै जसो 회사 동료들과 कम्पनीको सहकर्मीसँग 함께 सँगै 점심을 먹습니다. दिउँसो खाना खान्छन्। हो, कम्पनीको कर्मचारी चाहिँ अधिकांश धेरै जसो चाहिँ सबै भनेको छैन, धेरै जसो चाहिँ 회사 동료들과 कम्पनीको सहकर्मीहरूसँग 함께 सँगै 점심을 먹습니다. दिउँसो खाना खान्छ। हो, यहाँ के भनेको छ? 점심시간은 점심को दिउँसो खाना चाहिँ खानाको समय चाहिँ 보통 प्राय 12시에서 1시로 भनेको 1시까지 भनेको काजी है 1 बजीसम्म 회사 동료들과 कम्पनीको सहकर्मीसँग 함께 먹는 경우가 के हो त धेरै के अरे सँगै खाने अवस्था पनि धेरै छ, सँगै खाने अवस्था पनि धेरै छ। सबैले खान्छ त भन्दैन, तर यो अवस्था छ भनेको है त। ल, अब के छ हेरौँ। ठिक छ, ल बुझ्नुभयो। ल ल, त्यसो भए अब हामी आज च्याप्टर 6 चाहिँ हामीले सकायौँ। अब हामी च्याप्टर 7 चाहिँ भोलि पढ्नेछौँ है। आजको लागि राम्ररी हेर्नुहोला, नयाँ कुराहरू कमेन्ट गर्नुहोला। खासै गाह्रो क्वेसनहरू के अरे खासै गाह्रो बुक छैन, पहिलाको बुकलाई अलिअलि मोडिफाई गरेको हो भन्दै आजको लागि बिदा चाहन्छु। आफूले पनि लाइक सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला अनुरोध गर्दै म अर्को भिडियो फेरि ल्याउने बाचा गर्दै आजको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद। 고맙습니다 सबैजनालाई है त।